नमस्कार दर्शकवृन्द, यहाँहरूलाई गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले र हामीले गोलटक कार्यक्रममा देशको समसामयिक विषयमा चाहिँ संवाद गर्दै आइरहेका छौँ, बहस गर्दै आइरहेका छौँ र सोही क्रममा आज हामीले विशेष गरी अन्तर्राष्ट्रिय मगर महासङ्घको विषयमा चाहिँ हामीले चर्चा गर्नेछौँ। र किनभने भर्खरै मात्र अन्तर्राष्ट्रिय मगर महासङ्घले बैठक पनि गरेको छ। त्यो बैठकपछि के भयो त, अबको सम्मेलन र महाधिवेशन कहिले हुन्छ र त्यसको साथै नेपाल मगर सङ्घको पनि महाधिवेशन नजिक नजिक आइसकेको छ। अबको नेतृत्व कस्तो हुनुपर्छ त, कस्तो व्यक्ति चाहिँ अन्तर्राष्ट्रिय मगर महासङ्घमा आउनुपर्छ, मगर सङ्घमा आउनुपर्छ लगायतका विषयमा आज हामीले चर्चा गर्नेछौँ, संवाद गर्नेछौँ। हाम्रो अतिथिज्यू पनि हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ अन्तर्राष्ट्रिय मगर महासङ्घका केन्द्रीय महासचिव वीरभान घरती मगर हुनुहुन्छ। उहाँसँग हामीले समग्र भनौँ न अन्तर्राष्ट्रिय मगर महासङ्घ र मगर सङ्घ लगायत मगर सभ्यताको बारेमा पनि कुराकानी गर्नेछौँ। दर्शक पनि हाम्रो साथमा रहनुहोला। यहाँलाई चाहिँ गोल्टा कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
धन्यवाद सर। भर्खरै मात्र यहाँहरूको बैठक पनि सम्पन्न भएको छ अन्तर्राष्ट्रिय मगर महासङ्घको, के के भयो त सर?
अन्तर्राष्ट्रिय मगर महासङ्घको सम्मेलन महाधिवेशनको बारेमा हामी अलिकता छलफल गर्ने हाम्रो विषय थियो। तर त्यसको बारेमा हामीलाई पहिल्यै हामीले क्षेत्र तोकिसकेका थियौँ। अबको सम्मेलन अथवा महाधिवेशन हामीले इन्डियामा गर्नुपर्छ भन्ने हाम्रो चाहिँ टेन्टेटिभ सबैको चाहिँ हाम्रो चाहिँ कार्य समितिको यो ऊ थियो, के अरे पारित गरिएको थियो। त्यसकारणले हामीले यसको विषयमा मितिहरू तोकिराख्दाखेरि हामीले एकचोटिको मिति इन्डियामा तोकेको थियो। त्यो मितिमा चाहिँ कोरोना भइदियो। दोस्रो मितिमा फेरि इन्डियाको चुनाव भइदियो। त्यसले गर्दा यो सर्दै आइराखेको छ। र अब हामी फेरि टेन्टेटिभ अब फेरि इन्डियाको चाहिँ म भारतको भनौँ न मगर सङ्घसँग समन्वय गरी उहाँहरूको अनुकूलमा कहिले उहाँहरूको चाहिँ त्यहाँको चाहिँ एउटा हुन्छ नि तपाईँको चाहिँ राजनीतिक कस्तो कुन बेलामा उहाँहरूले त्यो चाहिँ अधिवेशन गराउन सक्नुहुन्छ, त्यो विषयलाई ध्यानमा राखी उहाँहरूले जुन मिति तोक्नुहुन्छ त्यही बेलामा हामी चाहिँ अधिवेशन गर्ने भन्ने हाम्रो चाहिँ छलफल भएको छ।
भारतमा यहाँहरूले अधिवेशन गर्ने भन्नुभएको थियो, तर चाहिँ रोकियो भनौँ न, कोरोनाले चाहिँ रोकियो।
अधिवेशन रोकिएको छ कोरोना र यो उसले गर्दाखेरि हामी चाहिँ
जस्तै यहाँलाई के लाग्छ त, जस्तै अन्तर्राष्ट्रिय मगर महासङ्घको चाहिँ अब नेतृत्व चाहिँ कस्तो आउनुपर्छ, कस्तो व्यक्तिले चाहिँ ह्यान्डलिङ गर्नुपर्छ ताकि चाहिँ मगरको चाहिँ उत्थान होस्, के मगरको भाषा धर्म संस्कृतिलाई चाहिँ जगेर्ना गर्न सकोस्? किन चुनावको माहौल फेरि डिफ्रेन्ट हुन्छ, फेरि फरक हुन्छ फेरि।
त्यो यस्तो हो, हामीले अब यस्तो भनौँ न, चाहे अन्तर्राष्ट्रिय मगर महासङ्घको नेतृत्व होस्, चाहे नेपाल मगर सङ्घको नेतृत्व होस्, चाहे बेल्जियम मगर सङ्घको नेतृत्व होस्, यो कस्तो खालको नेतृत्व आउनु पर्यो भन्ने कुरामा धेरै बुझ्नुपर्ने आवश्यक देखिन्छ। पहिलो कुरो त मगरहरूको स्ट्यान्डर्ड कहाँ हो, मगरहरू के हुन्, पहिला त्यो बुझ्न सक्ने मान्छे आउनु पर्यो।
त्यो बुझ्नु पर्यो।
जस्तो हाम्रो अहिले साउथ एसिया भनौँ न, साउथ एसिया बेल्टकै एउटा कुरा गरौँ, यो जातले जगनिएको एउटा चाहिँ जातबाट डोमिनेट गर्ने, जातको हिसाबले खाना खाने, जातको हिसाबले कर्म बाँड्ने, जातको हिसाबले तपाईँको शिक्षा, जातको हिसाबले तपाईँको पोलिटिकलमा लाने, जातको हिसाबले तपाईँको सरकारको चाहिँ निकायमा लाने, यो खालको एउटा चाहिँ परम्परागत यो चाहिँ चलिआएको छ। यो बुझ्न सक्ने मान्छे यो नेतृत्वमा आउनुपर्छ।
त्यति
किनभने कस्तो छ भनेपछि त्यो जातले कसरी डोमिनेट गरेको छ भनेर म तपाईँलाई भन्छु। त्यहाँ एउटा ब्राह्मणवाद भन्छ त्यसलाई, त्यो जगनिएको छ। कसरी ब्राह्मणवाद भन्यो भन्दाखेरि मैले तपाईँलाई भन्नुपर्दा यो साउथ एसिया बेल्टमा है कस्तो छ भने यो ब्राह्मणवादको एउटा मैले भन्दै गरेको छु, चारवटा बेड छ भन्दै आएको छु।
त्यही त पहिल्यैदेखि नै भनिराख्नु भएको छ नि त।
यो जति भने पनि फेरि त्यति बुझ्दैनन्, समस्या त्यहाँनिर छ, समुदायले बुझ्दैनन्, र बुझाउनु पर्ने आवश्यक छ।
जस्तै हाम्रो समुदायले
त्यस कारणले मैले यसलाई चाहिँ बुझाउँदाखेरि मैले कसै वर्णन गरेको छु, चार वेद छन्, 18 पुराण छन्, 108वटा उपनिवेश छन्। त्यो मध्येबाट हाम्रो जातलाई दमन गरेको छ, शोषण गरेको छ, तपाईँलाई दास बनाइएको छ। कसरी भन्दाखेरि चार वेदमा सबभन्दा पुरानो वेद भनेको ऋग्वेद। ऋग्वेदको 10औं मण्डलको 90 सर्ग 11 मन्त्रमा चार वर्ण बनाइएको छ। त्यो चार वर्ण भनेको यस्तो छ, त्यो चार वर्ण भनेको यसरी छुट्याएको छ, ब्राह्मणको मुखबाट अब बाहुन जन्मियो, इन्डियामा ब्राह्मण भन्छन्, नेपालमा बाहुन भन्छन्, अब क्षेत्रीय छातीबाट होइन, अब त्यस्तै गरी अब तपाईँको वैश्य अनि शूद्र भन्छ।
वैश्य
अब चारवटा क्लास छुट्याइएको छ त्यहाँ, चार वर्ण भन्छन्। शूद्र सबको दासी हो, त्यो सबको अब तिनवटा वर्णको दास हो। त्यस कारणले मगर कहाँ पर्यो भनेपछि त्यही दास मध्येको शूद्रमा पर्यो।
भनेपछि त्यस्तो खालको रहेछ।
त्यो त्यस्तो खालको संरचना बनाइएको छ। भनेपछि अब मगरहरू त्यही दास सम्झेर नै बस्ने या त्योबाट मुक्त हुने, यो दुईटा कुरा हो। यो कुरा नबुझ्ने मान्छे तपाईँको हाम्रो नेतृत्व भयो भने त्यो नेतृत्वले हाम्रो मगरलाई माथि उत्थान गर्न सक्दैन। जस्तै म तपाईँलाई उदाहरण दिन्छु, तीन वर्णलाई दास बनाइएको छ। कसरी भन्नुहुन्छ भनेपछि तपाईँको चाहिँ यो चाहिँ परशुरामले यो धरतीमा क्षेत्रीयहरूलाई 21 पटकसम्म समाप्त जिरो पारेको भन्छ। क्षेत्रीयहरूलाई त्यसरी डोमिनेट गरेको छ है। महाभारतको 64 उसमा चाहिँ 4 र 5 पल्टारी हुन्छ। 21 पटक यो धरतीमा तपाईँको चाहिँ आदिपर्वमा है, महाभारतको आदिपर्वमा 21 पटकसम्म क्षेत्रीयहरूलाई शून्य बनाएको भन्छ परशुरामले।
परशुरामले।
त्यसपछि 10वटा क्षेत्रिनीहरूले वर माग्छन् कि हामीलाई चाहिँ सन्तान चाहियो, क्षेत्री चाहियो भनेर। अनि ब्राह्मणहरूले तिनीहरूलाई चाहिँ उनीहरूसँग भनौँ न सम्भव गरेर 10वटा चाहिँ पुत्र जन्माउँछन्। त्यो पुत्र नै क्षेत्रीको चाहिँ आकार बनाइदिएको छ, क्षेत्री हो यसरी हो भनेर उनीहरूले त्यसरी डोमिनेट गरेको छ। भने अर्को उसमा चाहिँ तपाईँको भागवत गीतामा वैश्य महिला शूद्रलाई यी पापी योनिबाट जन्मेका हुन् भनेर डोमिनेट गरेको छ।
क्लियर लेखेको छ त्यहाँ।
क्लियर लेखेको छ। यो चाहिँ मैले भन्ने कुरा होइन, त आफै पढ्दा भइहाल्यो होइन। त्यो चाहिँ के अरे मैले बनाएर भनेको भए मलाई अब कारवाही गरेको हो, तर लिखित उहाँहरूको चाहिँ आफ्नो चाहिँ अब भागवत अब के गीतामा लेखेको छ होइन, भनेपछि त्यो हामीले चाहिँ बनाएको चिज त होइन नि। त्यसमा के छ भने
त्यति म यहीँनिर रोक्न चाहन्छु, यही विषयमा चाहिँ हाम्रो मगर लिडरहरूले जो चाहिँ उहाँहरूको अध्ययन मनन गर्नुभएको छ कि छैन?
तिनी उहाँहरूले अध्ययन गर्नु हो। यहाँनिर त्यही नगरेको हुनाले उहाँहरू गेरु वस्त्र लगाएर हिँड्नुहुन्छ। जसले हामीलाई डोमिनेट गरेको छ, जसले हामीलाई शोषण गरेको छ, जसले हामीलाई चाहिँ के अरे तपाईँको दास बनाएको छ, त्यसैको गेरु वस्त्र हिँडेर यही नै सबै हो भनेर हिँड्नुहुन्छ। त्यही नै चाहिँ उहाँहरूलाई खुट्टामा ढोकेर टिका लगाएर हिँड्नुहुन्छ भने त्यस्तो लिडर चाहिँ हामीलाई चाहिएन।
त्यही त, उद्देश्य एकातिर रह्यो, अब गर्न खोजेको त अर्कोतिर गयो नि त।
त्यस्तो लिडर मगर समाज, नेपाल मगर समाजको लिडर या अन्तर्राष्ट्रिय मगर महासङ्घको लिडर, त्यस्तो गेरु वस्त्र लाउने, कुनै पनि धर्मप्रति आस्था गरेर जस्तो बुद्धिस्ट हामी चाहिँ बुद्धिस्ट हौँ भनेर चाहिँ के अरे छुट्टै अहिले जस्तो तपाईँको जेनजीकोमा आयो नि त, तपाईँको चाहिँ के अरे चाहिँ दलाई लामाको भन्ने कुरा आयो नि त, हो यस्तो खालको चाहिँ अदृश्य होइन तपाईँको चाहिँ बुद्ध धर्म भनेर त्यसको पछाडि अर्कै खालको चाहिँ वस्त्र ओढेर आउने न मगर सङ्घलाई ढाल बनाएर आफ्नो मान्छेलाई चाहिँ अगाडि त्यो दासै बनाउने खालको चाहिँ जस्तो भनौँ न, हाम्रो मगरहरू बुद्धिस्ट मगरहरूलाई अनि तपाईँलाई दलाई लामा चाहियो कि मगराज चाहियो भनेपछि के भन्छ? तर दलाई लामा चाहियो भन्छ नि। त्यस्तो मगर त हाम्रो चाहिँ नेतृत्व हुन सक्दैन नि। हो, त्यस कारणले नेतृत्व हुनको लागि त्यो खालको मगर सभ्यता बुझेको मान्छे चाहियो हामीलाई। मगरको चाहिँ सभ्यता के हो, मगरातको सभ्यता के हो, मगरात भनेको के हो भन्ने खालको नेतृत्व चाहियो। यो चाहिँ खालि गेरु वस्त्र लाए मान्छेलाई अन्यलमा पार्ने। हेर्नुहोस्, तपाईँको चाहिँ नाम पनि के छ हाम्रो मगरहरूको? राम छ। अनि त्यो रामलाई बल्ल चाहिँ के ब्राह्मणहरू टपक्क टिपेर चाहिँ माथि लान्छ, अनि त्यसले हाम्रो मगरहरूको चाहिँ के अरे उद्धार गर्छ? सक्दैन। विष्णु बनाउँछ, होइन? अनि यस्तो खालको चाहिँ जुन यो चाहिँ यो ब्राह्मणहरूले जुन फालेको जाल छ नि, जालभित्र परेर त्यो नाम धारण गरेर आउने व्यक्तिहरूले हाम्रो मगर सङ्घको नेतृत्व गर्न सक्दैन। किनभने उहाँहरू त शरणमा परिसक्नुभयो, उहाँ आफै दासत्व स्वीकारिसक्नुभयो। राम राज्य भनेको के हो, राम भनेको के हो, उनीहरूको चाहिँ त्यो रामायणमा हेर्नु पर्यो नि त। जब एउटा शूद्रको चाहिँ रामले घाँटी काटेर ब्राह्मणको उद्धार गरेको छ, त्यसलाई राम राज्य भन्छ। त्यो कुरा त बुझ्नु पर्यो नि त। अनि म हुँ राम भनेर अनि त्यहाँदेखि मगरहरूको नेतृत्व हुनसक्छ? त्यसले चाहिँ मगरहरूको नेतृत्व दिन सक्दैन। त्यस कारणले गर्दाखेरि यो गेरु वस्त्र धारण गर्नेहरू यस्तोहरूले मगर समाजको नेतृत्व गर्न सक्दैन। त्यसले मगरातको सभ्यता बुझेको हुनुपर्छ। मगरात मगरहरू भनेको के हुन्, हिजोको मगरहरूको इतिहास के हो, मगरहरूले तपाईँको जन्मिँदा, तपाईँको मर्दा, तपाईँको चाहिँ विवाहवाद गर्दाखेरि र आफ्नोको संस्कार के छ, उनीहरूले केलाई चाहिँ आफ्नो चाहिँ भगवान मान्छन्। भगवान त हुँदैन, तर उनीहरूले केलाई मान्छन् त भनेपछि उनीहरूले आफ्नो पितृलाई भगवान मान्छन्, जसले जन्म दियो। उनीहरूले कसलाई पुज्छन् त भनेपछि जसले हामीलाई बस्न दिएको छ, हामी पृथ्वीलाई पूजा गर्छ। कसलाई पूजा गर्छन्? जसले गर्दा हामी चाहिँ के अरे बाँचेको छौँ, हावालाई पूजा गर्छन्। प्रकृतिलाई पूजा गर्नु भनेको त्यो मगर सभ्यतामा कसले चाहिँ कसलाई पूजा गर्छन्?
जस मगर सभ्यतामा
जसले गर्दा पानीलाई हामीले चाहिँ बाँचेको छौँ, मूल पूजा गर्छन्। त्यसलाई प्राकृतिक पूजा त्यसलाई भन्छन्, होइन? कारण चाहिँ आगोले हामीलाई खाना दिएको छ, बस्न दिएको छ, त्यसलाई उनीहरू चाहिँ अग्निलाई पूजा गर्छन्। त्यो प्राकृतिक पूजा हो नि। त्यहाँ कुनै चाहिँ त्यसमा चाहिँ तपाईँको भगवान्लाई पूजा गर्दैनन्, त्यो चाहिँ मगरात सभ्यतामा पर्छ।
त्यही त। अब यहाँले
त्यसो जस्तो बुद्ध भगवान् भन्ने होइन नि, बुद्धले कहिले पनि मलाई भगवान् मान भनेको छैन नि, होइन? उसको दर्शन त त्यो हो नि, थेरवादको जुन चाहिँ त्यो बुद्धको छ असली चाहिँ दर्शन हो नि। त्यसमा कहिले पनि बुद्धले मलाई भगवान् मान भनेको छैन, मलाई पूजा गर भनेको छैन, मलाई धुप गरेर मेरो मूर्ति गरेर मलाई पूजा गरेको छैन। अनि हाम्रो मगरहरू के भएको छन् त? सबै पूजा गर्दै हिँडेको छन् त, लम्पसार परेको छन् त, त्यो कहाँ छन् त, कसले गर्दा त्यस्तो भएको छन् त? यो बुझ्न सक्ने मान्छे चाहियो। हाम्रो चाहिँ के अरे मगरहरू रात दिन चाहिँ के अरे मन्दिर धाउँछन् त, जसले डोमिनेट गरेको छ, जसले शूद्र बनाएको छ, जसले चाहिँ तपाईँको चाहिँ के अरे दास बनाएको छ, त्यसलाई पूजा गर्दैन, त्यस्तो चाहिँ हाम्रो नेतृत्व हुन सक्दैन। चाहे तपाईँले भन्नुहोस्, ब्राह्मणभन्दा करोडपति होस् मगर, ब्राह्मणभन्दा तपाईँको चाहिँ पिएचडी गरेर 1000 गुणा होस्, तर उसलाई उनीहरूले हेर्ने दृष्टिकोण त हामीलाई चाहिँ दासै हो नि। त्योबाट कहिले मुक्त हुने भनेपछि यो अन्तर्राष्ट्रिय मगर महासङ्घले एउटा सङ्कल्प गरेको छ कि संसारभरिका क्रिस्चियनहरूलाई कसले एकता बनाउँछ? बाइबलले। संसारभरिका मुस्लिमहरूलाई कसले एकता बनाउँछ? तपाईँको कुरानले। संसारभरिका हिन्दूहरूलाई कसले एकता बनाउँछ? यही 4 वेद, 18 पुराण, 108वटा उपनिवेशले। राई र लिम्बू किराँत भन्छन्, उसलाई कसले एकता बनाउँछ? हिन्दूले। त्यसकारणले संसारभरिका मगरहरूलाई एकता बनाउने के हो त भनेपछि मगरात सभ्यता। अब यो अन्तर्राष्ट्रिय मगर महासङ्घले यो मगरात सभ्यता के हो भनेर रिफरेन्स लेभलमा होइन, रिसर्च लेभलमा लेखेर यो दस्तावेज बनाउनु छ। यो चाहिँ अन्तर्राष्ट्रिय मगर महासङ्घको अभिभारा हो।
एकतिर उद्देश्य छ, तर अब काम चाहिँ अर्को गरिएको, गेरु वस्त्रको कुराहरू यहाँले गर्नुभयो भनेपछि अब कस्तो खालको लिडर चाहिँ आउनुपर्छ होला चाहिँ होइन?
मगर सङ्घको पनि यस्तै आउनुपर्छ, त्यही यति बुझेको।
मगर सङ्घमा चाहिँ किनभने अहिलेसम्म भएको लिडरसिपमा यहाँ चाहिँ सन्तुष्टि हुनु भएन नि त।
हजुर, जस्तो उहाँहरूले एउटा कुरा बुझ्नु भने के देखियो भनेपछि यही नै हो, मगरको सभ्यता बुझ्ने मगर सङ्घ, नेपाल मगर सङ्घको पनि तपाईँको चाहिँ लिडर आउनुपर्छ। र त्यसले के गर्नुपर्छ भनेपछि अहिलेसम्मको मैले देखेको जस्तो हाम्रो मगरात स्वायत्त प्रदेश चाहियो भनेर यहाँ आवाज उठिरहेको छ, तर कस्तो खालको मगरात चाहियो त भन्ने खालको कुरो चाहिँ आउनु पर्यो।
त्यही त, माओवादीको एजेन्डा भनेर भन्छन्,
कस्तो खालको मगरात चाहियो? त्यो माओवादीको एजेन्डा होइन, त्यो चाहिँ तपाईँको माओवादीको एजेन्डा ल्याएको हो, तर त्यो चाहिँ आदिवासी जनजातिहरूको एजेन्डा हो, होइन?
तर बुझ्नुपर्ने कसले हो त?
र यसमा चाहिँ माओवादीको एजेन्डा र आदिवासी जनजातिको चाहिँ एजेन्डामा केही फरकहरू छन्। त्यो आफ्नो चाहिँ अब त्यो अहिले व्याख्या गरेर चाहिँ त्यो साध्य पनि छैन।
त्यो त साध्य पनि छैन अब।
तर के हो भनेपछि मगरात सभ्यता, मगरात प्रदेश चाहियो भने कस्तो खालको मगरात प्रदेश चाहियो भन्ने कुरा चाहिँ एउटा चाहिँ विषयवस्तु। नाम मात्रैको मगरात चाहियो या अधिकार सहितको मगरात प्रदेश चाहियो, कुरो यो हो नि त।
त्यही त, त्यही त।
जस्तै म अहिले भर्खरै मेरो गाउँठाउँमा पुगेर आएँ, म अब तपाईँको त्यसको बारेमा अलिकति व्याख्या गरिदिन्छु। मगरात यसैसँग म जोडेको छु, मगरात कस्तो चाहियो भनेपछि मैले मेरो चाहिँ सुनछहरी गाउँपालिकामा मैले त्यो सुनछहरी गाउँपालिकाको चाहिँ सम्पूर्ण चाहिँ जनतालाई जुन अवस्थामा छ त्योबाट माथि उकाल्नुपर्छ, जुन शोषण दमनमा छ त्यहाँबाट निकाल्नुपर्छ भन्ने एउटा प्रोजेक्ट लगेर म चाहिँ हाम्रो होइन देवी हाम्रो अध्यक्ष हुनुहुन्थ्यो, उहाँकोमा देवी पुन म चाहिँ उहाँको चाहिँ सभाकक्षमा पुगेँ।
जस्तै यसैसँग जोडेर डिबी पुन
मैले आफ्नो कुराहरू राखेँ। गर्नुपर्ने के थियो भनेपछि हाइड्रोजन निकालेर हामीले त्यहाँको चाहिँ सबै जनजीवनको जीवन उकास्नुपर्छ, हामीले योजना बनायौँ। त्यसको चाहिँ लागत कति त भन्दाखेरि हामीले प्रोजेक्टको चाहिँ मैले त्यो गर्दाखेरि खाका कोरेपछि त्यो ओके भयो।
एउटा खाका कोर्नुभयो भनौँ न
त्यहाँको 17,000 हाम्रो चाहिँ त्यहाँको चाहिँ बासिन्दाहरू रहेछन्, 17,000ले 10-10 हजार उठाएपछि त्यहाँ हाम्रो प्रोजेक्ट हामी सल्भ गर्न सक्ने रहेछौँ र हामी त्यहाँको जनजीवनको चाहिँ जीविका लाई हामीले चाहिँ बेरोजगारलाई रोजगार गराउन सक्ने हामी चाहिँ शक्ति भयो।
बासिन्दाहरू।
तर समस्या के भयो भन्नुहुन्छ भने सुनछहरी गाउँपालिकामा भएको लुङ्ग्रीलाई 3 टुक्रा पारेर बेचिसकेको रहेछ त्यो खोलालाई।
भनेपछि त्यहाँ बिक्री गरिसक्यो। कसले बिक्री गरेको त? स्थानीय तहले
त्यो दृश्य अप्पर उसको पनि अब तपाईँको अप्पर लुङ्ग्री भनेर चाहिँ त्यो चाहिँ बेचिसकेको रहेछ।
कसरी बेच्दा रहेछन् फेरि?
अब त्यो चिज हो, हाम्रो अध्यक्षलाई पनि थाहा छैन, त्यहाँको गाउँपालिका अध्यक्षलाई थाहा छैन, पहिलो कुरो।
ए, किनभने गाउँपालिकाको अध्यक्षलाई सोधेर मात्रै गर्नुपर्छ नि त हरेक कुरा त।
दोस्रो कुरो हो, जस्तो हाम्रो चाहिँ सुनछहरी गाउँपालिकामा भित्री गाम र बाहिरी गाम छ, दुइटैमा सुनखानी छ। त्यो सुनखानी पनि ठेक्कापट्टा दिइसकेको छ,
भनेपछि सुन खानी पनि अध्यक्षलाई नसोधिकन ठेक्कापट्टा दिइसक्यो।
गइसक्यो। अब तपाईँको चाहिँ जेलबाङ भन्ने ठाउँमा त्यहाँ चाहिँ फलामको खानी छ, अनि त्यो फलाम खानीको पनि तपाईँको त सिसो खानी भनेर अर्कोले दर्ता गरिसकेको छ भने हामीलाई कस्तो मगरात चाहियो त? सबै त्यहाँको खनिज पदार्थ बेचेको, बहुराष्ट्र कम्पनीलाई बेचेको, प्राइभेट कम्पनीलाई बेचेको, त्यहाँको चाहिँ आदिवासी जनजातिले केही पनि गर्न नपाउने खोक्रो त्यो चाहिँ त्यो तपाईँको छ हड्डी मात्रै तपाईँलाई चाहिँ हाम्रो त्यस्तो खालको मगरात चाहियो।
त्यही त, कुरा सुन्दा पनि अचम्म के, कति दुखदायी भन्नु त।
यो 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 चिजको फाइन्ड आउट कसले गर्ने भनेपछि नेपाल मगर सङ्घको अध्यक्षले त्यो बुझ्न सक्ने।
उहाँले यो कुरा जानकार छ त? उहाँहरूलाई खोजबिन गर्नुभएको छ त?
कहाँको अब कहाँ हुनु नि, आफ्नै जानकार छैन उनीहरूलाई भनेपछि अब त्यस कारण यो बुझ्न सक्ने क्यापेबल मान्छे हाम्रो मगर सङ्घको, नेपाल मगर सङ्घको अध्यक्ष चाहियो, लिडरसिप चाहियो कि जो कि आदिवासीको चाहिँ मैले भन्ने गरिरहेको छु, आदिवासी यो ILO 169 र चाहिँ के अरे United Nation Declaration on the चाहिँ राइट अफ इन्डिजिनस पिपल 2007 को विधानलाई पल्टाएर आदिवासी जनजातिको हक अधिकारलाई चाहिँ सुनिश्चित गर्ने, तिनीहरूको मगरा, तमुवान, लिम्बुवान होइन, खमुवान के छ, तामसालिङ तपाईँको चाहिँ यो राज्यहरू घोषणा गर्ने, अधिकार सहितको घोषणा गर्ने सक्ने चाहिँ बुझ्न सक्ने लिडर चाहियो हामीलाई।
लिडरसिप त्यस्तो आउनु पर्यो के।
खालि कि यो चाहिँ के अरे यो फल्ना यो फल्ना यस्तो चाहिँ के अरे यो चाहिँ धर्म बोकै गेरु वस्तु बोकेर हिँडेका छन्, ती जसले चाहिँ हामीलाई दास बनाउँछ तिनीहरूको चाहिँ गुलामी गर्दै हिँडेको छ, यस्तो लिडर हामीलाई चाहिएन। त्यस कारण यो खालको चाहिँ चाहियो।
त्यही त म यसैमा जोड्न चाहन्छु, त्यो जस्तै त्यहाँको स्थानीय सरकारलाई पनि थाहा नभइकन जो सुनखानी तामाखानी त्यहाँको खोला नाला सबै बिक्री गर्ने जुन एक खालको त्यो वातावरण बन्यो, कसले गर्यो त त्यो चाहिँ?
हो, त्यो चाहिँ हो यो गर्छन् नै, त्यो चिन्न सक्ने लिडर चाहियो नि त।
केन्द्रबाट हो कि प्रदेशबाट हो कि को रहेछ त?
अब त त्यसलाई चिन्न सक्ने, त्यसलाई चिरफार गर्ने, त्यसलाई त्यहाँबाट लखट्न सक्ने हामीलाई चाहिँ लिडर चाहियो हाम्रो मगरको।
त्यही त, दिनदिन अस्तित्व नै त्यस्तो नामेको हुन लागिसक्यो हेर्नु त्यहाँको, भोलि मान्छेलाई बेच्देला।
तपाईँको त्यहाँको जल जमिन जङ्गल सबै बेचिदिने चाहिँ के अरे लिडर चाहिएन। त्यसकारण त्यो चाहिँ बचाउने लिडर चाहियो हामीलाई। अहिले हामीलाई लिडर चाहिएको त्यो लिडर चाहिएको होइन। त्यो चाहिँ तपाईँको चाहिँ यो टाइम पास मात्रै गर्ने यो लिडर चाहिएन। त्यो अधिकार दिलाउन सक्ने, बहस गर्नु सक्ने, राज्यसँग राज्यले बेचेको पनि राज्यलाई पनि त्यो चिज त्योबाट उदाङ्गो गराउने, को कोले यो चिजहरूको बेचेर भत्ता खाएको छ, कमिसन खाएको छ, तिनीहरूलाई लखट्न सक्ने मान्छे हामीलाई चाहियो, त्यो लिडर चाहियो। मैले भन्नु खोजेको यति नै हो।
दर्शकबिन, हामी छोटो ब्रेक लिन चाहन्छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ गोलटक कार्यक्रम। हामी छोटो ब्रेकपछि यहाँहरूको साथमा आउनेछौँ, कहीँ कतै नजानुहोला। दर्शकबिन, हामी छोटो ब्रेकपछि पुनः गोलटक कार्यक्रममा आएका छौँ र आज हामीले विशेष गरी अन्तर्राष्ट्रिय मगर महासङ्घको भर्खरै मात्र बैठक सम्पन्न भएको छ। त्यो बैठकपछि के के भयो त, त्यो लगायतका नेपाली जनताको सरकारसँग रहेका कुराकानी आज हामीले गरिरहेका छौँ। हाम्रो अतिथि हुनुहुन्छ अन्तर्राष्ट्रिय मगर महासङ्घका महासचिव वीरमान घरती मगर हुनुहुन्छ। कहीँ कतै नजानुहोला, हाम्रो साथमा रहनुहोला। पुनः यहाँलाई चाहिँ गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
जस्तै यहाँले एकदमै महत्त्वपूर्ण कुरा मगर समुदायको मगरा सभ्यताको बारेमा चाहिँ ब्रिफिङ गर्नुभयो कि एउटा विश्लेषण गर्नुभयो, यस्तो हुन्छ, नेतृत्वले यस्तो गर्नुपर्छ भनेर चाहिँ एक खालको समाजमा रहेको विषयवस्तुले यहाँले छर्लङ्ग पारिदिनु भयो कि होइन। मगरलाई त केही हदसम्म अब छुवाछुत गरे पनि जे गरे पनि अलिकति सम्मानजनक त छ नि होइन। तर त्यही भूमिमा बस्ने र नेपालमा बस्ने जति पनि दलित समुदायहरू हुनुहुन्छ होइन, उहाँहरूलाई त अहिले पनि खुलेर चाहिँ उहाँहरूले चाहिँ म दलित हो है, मेरो अस्तित्व यस्तो छ है भनेर चाहिँ उहाँहरूले भन्न सक्नु भएको छैन कि यो समाजले यसरी चाहिँ डोमिनेट गरिरहेको छ भनेपछि उहाँहरूको भविष्य कस्तो हुनुपर्छ त, उहाँहरूको जिन्दगी कस्तो हुनुपर्छ र यो नेपाल सरकारले चाहिँ गर्नुपर्ने उद्देश्य के हो त उहाँहरूको लागि, किन उहाँहरूलाई चाहिँ त्यसरी विभेद गरियो त होइन, उहाँहरू कसरी माथि उठ्न सक्नुहुन्छ त?
यो विषयमा मगर र दलितहरूको बारेमा अलिक छुट्टै परिस्थिति छ। दलितहरू मगरभन्दा धेरै माथि छन्। उनीहरू दलित मगरहरूभन्दा धेरै माथि छन्।
दलित भन्दा अझै माथि छन्।
उहाँहरूको केही पनि गुमेको छैन।
जस्तै
उहाँहरूलाई मेरो दृष्टिकोणले कसरी हेर्छ भनेपछि त्यो जुन चार वर्ण छ नि, त्यो चार वर्ण भनेको उहाँहरूलाई चाहिँ त्यो दलितहरूलाई पनि हामीलाई पनि त्यो एउटै गोलमुटुलमा राखेको छन्। त्यस कारणले गर्दाखेरि त्यो अछुत जाति भनेर उहाँहरूले आफ्नो भाइलाई नै अछुत बनाएको
अनि हिन्दू धर्म अनुसार होइन, ब्राह्मणले चाहिँ होइन त्यसरी चाहिँ
अनुसार उहाँहरूले चाहिँ त्यो के गरेको भनेपछि जुन चाहिँ त्यो दलित समुदाय छ त दलित समुदाय त सयौँ वर्षसम्म त्यो दलित त्यो के अरे शूद्र भएर बस्दाखेरि त उनीहरूको आर्थिक पनि भएन, उनीहरूले त तपाईँको चाहिँ स्वास्नी पनि राख्न नपाउने, उनीहरूले चाहिँ सम्पत्ति पनि राख्न नपाउने त्यो दर्जामा राखेको हुन्। उनीहरूको कर्म त्यही हो भनेर राखेको छ। उनीहरूले त्यो विरोध गरे, हामी त चारै भाइ, यो त चाहिँ यो चाहिँ तपाईँको चाहिँ कामकाजले वर्गीकरण गरेको। त्यो सयौँ वर्षसम्म चाहिँ त्यो तपाईँको शूद्रको शूद्र नै हुनुपर्ने, क्षेत्रीको क्षेत्री नै हुनुपर्ने, होइन, वैश्यको वैश्य नै हुनुपर्ने, ब्राह्मणको ब्राह्मण नै हुनुपर्ने, होइन। गीत गाउन नजान्नेले पनि तपाईँको चाहिँ अब शूद्र नै हुनुपर्ने, गाउन जान्ने पनि शूद्र नै हुनुपर्ने। अनि त्यो खालको एउटा चाहिँ एउटा सयौँ वर्षसम्म त्यो चाहिँ दोहोरिँदै आएपछि त्यसको विरोध गर्यो। यो त हामी त सधैँ चाहिँ सयौँ वर्षसम्म त कङ्गाल हुने भए, उनीहरूको आर्थिक पनि छैन है।
त्यही त, मान्छेले नै छुन नपाउने, होइन भित्र पनि जान नपाउने।
उनीहरूले त्यो विरोध गर्यो। होइन, पहिला त छुने एउटै भाइ हुन् के, त्यो चारै एउटै भाइ हुन्, भाइ भाइ एउटै हुन् तिनीहरू, होइन। त्यस कारण उनीहरूले विरोध गर्दाखेरि हामीलाई त यो भएन, अन्याय भयो भन्दाखेरि ए तिमीहरूले चाहिँ यो चाहिँ वेद उसको चाहिँ उल्लङ्घन गर्ने भनेरलाई हिजोको दिनमा चाहिँ पुलिस प्रशासन थिएन, तिमीहरू चाहिँ यो भएदेखि अछुत, तिमीहरूको हामी छुनु नि खान्नौँ भनेर उनीहरूलाई चाहिँ अलिक छुट्टै राखिदिएपछि त्यो सयौँ वर्ष फेरि त बित्दै आएपछि तिनीहरू अछुत भयो क्या, तिनीहरू छोएको नखाएको, तिनीहरू चाहिँ वेद पुराण होइन यो चाहिँ उल्लङ्घन गरेको हुनाले तिनीहरूलाई चाहिँ अछुत बनाएको। त्यस कारण उनीहरूकोमा केही पनि बितेको छैन। हेर्नुहोस्, मैले चाहिँ किन उनीहरू माथि छन् भन्नु खोजेको भनेपछि उनीहरूलाई समाजबाट बहिष्करण अछुत बनाएको, तिनीहरूले छोएको खाइदेसी सक्यो। उनीहरूको धर्म त्यही नै हो, उनीहरूको भाषा त्यही नै हो, उनीहरूको लिपि त्यही नै हो, उनीहरूको धर्म त्यही नै हो। र मगरको जस्तो उनीहरूको भाषा हराएको छ, लिपि हराएको छ, तपाईँको संस्कृति हराएको छ, राज्य हराएको छ, खोजिएको छ, लुटिएको छ, सबै कुरा त्यस्तो त छैन नि।
त्यही त भूमि हरायो।
त्यस कारणले गर्दाखेरि दलितहरू हामीभन्दा धेरै माथि छन्। उहाँको छोइदै खाइदिइसक्यो, समाजमा सक्यो, तर हाम्रो त्यो त्यतिले पुग्दैन।
त्यति म यहीँनिर जोड्न चाहन्छु, अहिले पनि समाजमा हुन त अब जाति विभाजन गर्नु हुँदैन भनेर पुरा कानुन पनि आइसकेको छ, तर पनि अहिले पनि दलित समुदायहरूलाई चाहिँ आफूले अब दलित होइन, दलित भन्दाखेरि पनि अलिकति अब आफ्नो जातहरू लुकाउने र अन्य समुदायले ब्राह्मण जातिका अलि उच्च वर्गका जुन हुनुहुन्छ समाजमा, उहाँहरूले आफ्नो जात तपाईँहरूले किन लुकाउनुहुन्छ?
कहाँ छैन
अब जस्तै मगरले मगरै भन्छ, मगर्नी नै भन्छ, छेत्रीले छेत्रीनी नै भन्छ, अब दलितले आफ्नो जात किन लुकाउनुहुन्छ त भनेर चाहिँ उहाँहरूलाई चाहिँ सञ्जालमा एउटा सुझाव पनि दिनुहुन्छ कि होइन, यो आफ्नो जात चाहिँ लुकाउनु पर्ने कारण के छ त होइन, किन लुकाउनु पर्यो होला उहाँहरूले? उहाँलाई के समाजमा विभेदै गरेको कि होइन, विभेदै सहन नसकेर हो कि के हो त होइन?
न। त्यो त यस्तो हो नि, राज्यले नै त्यो चाहिँ एउटा त्यस्तो खालको संरचना बनाएको होइन।
फेरि अब कोटा पनि छुट्याइदिएको छ होइन, कोटा अनुसारले ऊ पनि पाइरहेको छ।
राज्यले नै त्यो कोटा भनेको त तपाईँको अहिले चाहिँ सयौँ वर्षदेखि उनीहरूलाई शोषण दमन गर्दै अछुत बनाएर छुट्टै राज्यको छुट्टै पाटोमा राखेको हुनाले त्यसलाई राज्यको चाहिँ उसमा समायोजन गर्ने होइन। तपाईँको चाहिँ अहिले हाम्रो चाहिँ उसले उठाउँदै आएको कुरो पनि त्यही नै हो। हाम्रो समाजले, हाम्रो मगर समाजले, अन्तर्राष्ट्रिय मगर महासङ्घले उठाउँदै आएको कुरा जहाँ जहाँ जो जो छन् त्यसको जनसङ्ख्याको आधारमा राज्य र चाहिँ सरकारी निकाय सबै कुरामा यो चाहिँ के अरे समानुपातिक समावेशीको आधारमा होइन, पूर्ण समानुपातिक समावेशीको आधारमा यो चाहिँ राज्यको प्रत्येक अङ्गमा यो कार्यपालिका, न्यायपालिका, विधायिकामा सबै जनसङ्ख्याको आधारमा सबैलाई भर्ना गरिदिएपछि त होइन उनीहरूको क्यापेबल अनुसार त्यो आफ्नो समुदायबाट सबैलाई चाहिँ त्यसको प्रतिनिधित्व गरिदियो भने त कसैलाई कसैलाई चाहिँ के अरे डोमिनेट हुँदैन नि त, फिलिङ हुँदैन, आफ्नो तहमा ल्याउनुपर्छ।
त्यही त माथि ल्याउन राज्यको तह र तबकामा।
अहिले त तपाईँले भन्नुहुन्छ भने 12% ब्राह्मण भन्नुहुन्छ भने उनीहरू त उनीहरूको 98% उनीहरूको चाहिँ वर्चस्व छ, त 2% मात्रै अरू जातको होलान्।
त्यही त।
त्यस कारणले गर्दाखेरि यो यसको चाहिँ सम्मान अधिकार हुनुपर्छ भनेको मात्रै हो।
त्यति अर्को कुरा जस्तै अघि नै यहाँले मगर समुदायलाई नै शूद्रमा राखिएको छ, अब दलितलाई त स्वतः शूद्रमै भयो भनेपछि मगर र दलितको त्यो शूद्रको चाहिँ के फरक छ त फेरि?
हिजोको 1910 को मुलुकी ऐनले पनि तपाईँको चाहिँ पानी चल्ने र नचल्ने बनायो होइन। तपाईँको चाहिँ के अरे यो उसलाई पनि अब मतवालीहरूलाई पनि मासिने मतवाली र नमासिने मतवाली बनाएर छुट्याइदियो। यो कुरो के त्यो बेलामा चाहिँ जसले हिन्दू चाहिँ अनुसरण गर्यो त्यसलाई पानी चल्ने बनाइदियो, नमासिने मतवाली बनायो। जसले चाहिँ मानेन त्यसलाई मासिने मतवाली बनायो। जसले चाहिँ हिन्दू हामी चाहिँ मान्दैनौँ भन्ने कुरा गर्यो नि, मैले भने नि त त्यो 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 चिजलाई चाहिँ उनले चाहिँ त्यसरी वर्गीकरण गर्यो। त्यसो मासिने मतवाली र नमासिने मतवाली।
नमासिने मात्रले।
त्यसो यो मतवालीभरि के गरिदियो भनेपछि यो यिनीहरूले वेद ऊ त पुराण त मान्दैनन्, त्यसै यो सबैको के हो त शूद्र भनेर भनिदियो। त्यसै कारण शूद्रमा राख्ने बित्तिकै यो चाहिँ हिन्दू वर्णसँग नपर्ने जति यिनीहरू चाहिँ शूद्र हुन् भन्ने कुरा भयो।
त्यहाँ जो पनि पर्ने भयो।
त्यस कारणले छुट्टा।
ए त्यसरी चाहिँ छुट्टाएको रहेछ।
त्यस कारणले हाम्रो आदिवासी जनजाति महासङ्घको चाहिँ विधानमा पनि के छ भनेपछि यो चाहिँ आदिवासी जनजातिहरू को हुन् भन्छ नि, को हुन् भन्दाखेरि यो चाहिँ आदिवासी जनजाति को हुन् भनेपछि हिन्दू वर्णसङ्घमा नपर्ने जति पनि नेपालको पहिलेदेखि बसोबास गर्दै आएका छन् तिनीहरू चाहिँ आदिवासी जनजाति हुन् भनेर भन्यो। यो कुरो चाहिँ अब आदिवासी जनजाति महासङ्घको विधान पल्टाए पनि हुन्छ। त्यस कारण यो आदिवासी जनजाति भित्र को पर्छन् त भन्ने कुरोको छ। त्यसकारण आदिवासी जनजाति महासङ्घमा त 56वटा छ है, तर आदिवासी जनजाति उत्थान प्रतिष्ठानले चाहिँ निकालेको उसमा चाहिँ 61 हो छ, यिनीहरू चाहिँ आदिवासी जनजातिभित्र पर्छन् भन्ने छ, अनुसूचीमा पर्ने हैन।
त्यस्तो।
त्यस कारणले यो अनुसूची पर्ने को हो त भनेपछि हिन्दू वर्णाश्रममा नपर्ने। अनि त्यो आदिवासी जनजातिहरूले के गर्छन् त भनेपछि हिन्दू वर्णाश्रममा नपर्ने भन्छ, तर चाहिँ यिनीहरूले सबै गेरु वस्त्र लगाएर हिँड्छ। तिनीहरू चाहिँ फल्स कन्सियसनेसमा बसेको छन् भन्ने मेरो चाहिँ एउटा चाहिँ भरममा बाँचिरहेको छन् भन्ने मेरो चाहिँ मान्यता हो है। यो चिजलाई चाहिँ अध्ययन गरेर मैले चाहिँ विश्लेषण गरेको, यो चाहिँ एकदम प्रुफ पनि निकालिदिन्छु नि, के भएर यो चाहिँ एकदम यथार्थ भएको चिज हो।
जस्तै हजुरको मान्यता कि अध्ययन गरेर चाहिँ त्यसरी चाहिँ विश्लेषण गर्नुभयो भनौँ, विश्लेषण गर्नुभयो।
जसले चाहिँ गेरु वस्त्र मै हुँ न PhD गरेको, मै हुँ चाहिँ के यो समाजको नेतृत्व गर्ने मै हुँ भनेर जसले त्यो हिँडेछ हाम्रो चाहिँ मतलहरू, त्यो गेरु वस्त्र लगाएर हिँडेछ, त्यो भनेको दास हो, दासत्व स्वीकारेर हिँडेको मान्छे हो। त दासी हो, त्यो चाहिँ जति करोडपति भए पनि, अरबपति भए पनि, खरबपति भए पनि दास नै हो, दास हो।
त्यही त, हिन्दू धर्मकै दास दास भन्नु पर्यो।
पऱ्यो भने हो नि, उनीहरूको चाहिँ वर्गीकरण अनुसार त हो कि चाहिँ त्यो अध्ययन गरेर त हामीले भन्नु परेन। त्यो अध्ययन गरेपछि आफैले आफै दास बाँचिरहेको छ, रमाइराख्नु भएको छ, लिड गरिरहेको छ।
भनेपछि आफ्नो इतिहास मेटेर अरूको दासत्वमा चाहिँ उहाँहरू बाँचिराख्नु भएको छ र समाजलाई त्यसरी लिड गरिराख्नु भएको छ।
त्यस्तो लिडरले हाम्रो चाहिँ समाजलाई लिड गर्न सक्दैन भन्ने मेरो मान्यता।
त्यही त। अर्को जस्तै यहाँले अब आदिवासी जनजातिको बारेमा एकदम राम्रोसँग अध्ययन पनि गर्नुभएको छ र मैले पटक पटक यहाँसँग अन्तर्वार्ता लिँदाखेरि पनि एकदम राम्रोसँग डेफिनेसन दिनुभएको छ, क्लियर पारिदिनु भएको छ कि विभिन्न धर्मको यहाँले दस्तावेजहरू पनि पढ्नु भएको छ। र अर्को कुरा चाहिँ जस्तै यो मगर, तामाङ, राई, लिम्बू, गुरुङ चाहिँ एउटै बाउआमाको सन्तान हो भनेर पनि कतिपय कार्यक्रममा पनि सुनिन्छ कि, यसको बारेमा चाहिँ यहाँको धारणा के छ त?
मेरो अध्ययन अनुसार यिनीहरू चाहिँ के अरे हिजोको यो
किन मान्छेहरूले क्लियर चाहिँ बुझोस् कि अझै।
किराँत वंशज, किराँत वंशजको चाहिँ एउटा चाहिँ किताबमा अध्ययनमा मैले गरेको के छ भनेपछि यो चाहिँ किराँतहरू 5 भाइ हुन्।
किराँत चाहिँ किराँत सभ्यता।
किराँत सभ्यता, अब किराँत सभ्यता नै किराँतहरू मध्येमा यो चाहिँ तपाईँको 5 भाइ थिए। 5 भाइ मध्येमा जेठो चाहिँ राई लिम्बू, माइलो चाहिँ मगर मगप्पा भन्छौँ, अनि साइलो चाहिँ गुरुङ, ठाइलो चाहिँ तामाङ, कान्छो चाहिँ के थारू भनेर चाहिँ एक ठाउँ मैले अध्ययन गर्न अध्ययन पाएको थिएँ।
लेखिएको छ।
त्यसको चाहिँ राज्य हिजोको हिन्द महासागर, तपाईँको भारतको त्यो पूर्व हिन्द महासागरदेखि पश्चिमको काबुलसम्म थियो भन्छन्। अनि त्यसले त्यो एउटा उसमा मैले अध्ययन गरेको थिएँ, त्यस्तो पाएको छ। त्यसमध्येमा अब 5 भाइलाई चाहिँ यसरी चाहिँ राज्यहरू चाहिँ त्यो चाहिँ हाम्रो किराँत राजाले दिएको थियो भनेर त्यसरी व्याख्या गरेको छ। अब त तथ्य पुष्टि भइसकेको छैन।
तर यसलाई कसरी लिनुहुन्छ त फेरि?
अनि त्यो भनेको हिजोको दिनमा के छ भनेपछि यो राज्यहरू बाँडफाँड गर्दाखेरि एउटा चाहिँ लिच्छवीकालीन हिजोको किराँत राज्यलाई चाहिँ तपाईँको चाहिँ भारतको वैश्मालीबाट नेपालमा आएर किराँत राज्यलाई हडप्दाखेरि 4 वर्ण चाहिँ 18 जात बनाएर रुल गर्यो। त्यसपछि मल्लकालीनमा 4 वर्ण 64 जात भनेर चाहिँ हाम्रो चाहिँ नेपालमा यसरी लिड गर्यो। र पृथ्वीनारायण शाहको पालामा राम शाहको लिखित उसले 4 वर्ण 36 जात भनेर यसरी चाहिँ हामीलाई चाहिँ वर्गीकरण गरेर उनीहरूले चाहिँ ब्राह्मणहरूले राज्य गर्यो भन्ने कुरा चाहिँ तथ्य आउँछ। त्यसकारणले यो 4 वर्णबाट हामी यो जति पनि ऊहरू हो मुक्त हुनुपर्छ भन्ने कुरा मात्रै हो। अनि यसरी चाहिँ छुट्याउने क्रममा अब तपाईँको ब्राह्मणहरूले नै यो चाहिँ हाम्रो मगर र गुरुङलाई छुट्याइदिएको अथवा गुरुङहरूको वंशज जस्तो हाम्रो चाहिँ भोज शर्माले लेखिदिएको, भोज शर्माले नै मगर गुरुङहरूलाई छुट्याएको भन्ने कुराहरू छ होइन। अनि अर्को चाहिँ के अरे
प्रदीप नेपाल।
हाम्रो मगरहरूलाई फेरि तपाईँको चाहिँ 1377 जात बनाएर टुक्राएर उनीहरूलाई चाहिँ राज्य गरेको भन्ने कुरा छ। अनि यो चिजलाई हामीले चाहिँ हामीलाई फुटाउ राज गर भन्ने एउटा चाहिँ के अरे षड्यन्त्र तपाईँको हाम्रो चाहिँ जति युवाहरूलाई छ तपाईँको विदेशमा पठाएर मार्न लगाएर भर्ती गर्न लगाएर होइन युवाहरूलाई पठाउने, त्यसको चाहिँ बालबच्चा र बुढेपाखालाई त जे गरे पनि भयो, हाम्रो युवाहरूलाई त वनबाट जङ्गलबाट लुक्दै गएकोहरू पनि समाउँदै पठाउँदै गरेको त इतिहासहरू छन्।
षड्यन्त्र।
अनि यो चाहिँ राज्य बनाउने क्रममा हाम्रो चाहिँ यो चाहिँ कसरी हुन्छ उच्च निच गराएर होइन हामीलाई चाहिँ त्यो एकता सोच भनौँ एकता हुन नदिने।
ब्राह्मणवादी सोच भनौँ न।
जस्तो हाम्रो मगर समाजको ताहुको चाहिँ 12 राष्ट्र सम्मेलनमा मगरहरूको पनि एक ठाउँ यसरी बस्दाखेरि त के थियो नि त चाहिँ थापा, त चाहिँ राणा, त चाहिँ के अरे घरती, त चाहिँ त पुन, त सानो ऊ ठुलो भने या यस्तो छैन एउटा मगरको एकता होला भनेको त त्यहाँ त आफू आफूमा लडाला त ठुलो त सानो यस्तो खालको भाँजो हालिदिएको थियो।
पुनहरू अहिले फुटिरहेका छन्।
त्यस कारण त्यो 12 राष्ट्र सम्मेलन ताहुमा हामीले चाहिँ निष्कर्ष निकालेको हौँ कि अबदेखि मगर कोही ठुलो कोही सानो नहोला, मगर भन्ने मगर इज मगर भनेर हामी निर्णय गरेका थियौँ भन्ने चाहिँ भावना चाहिँ क्रिएट गरेर हामीले निकालेको हो।
त्यही त, मगर भनेपछि सबै एउटै हो भन्ने भावना आउनु पर्यो कि। भनौँ न विदेशबाट नेपाल आइसकेपछि अहिले नेपालको राजनीति नै बुझ्नु भएको छ, यहाँ आफ्नै गृह जिल्लामा नि पुगेर आउनुभयो होइन।
हजुर।
त्यति पहिलाको अवस्थालाई यहाँले हेर्नु पनि भएको छ र अहिले पनि आएर चाहिँ यो परिवर्तन पनि हेर्नु भएको छ। यहाँ हेर्दै गर्दाखेरि यहाँ चाहिँ अब रामेपिथेकसको बारेमा नि यहाँले चाहिँ नजिकबाट पनि गएर हेर्नुभयो, यो विषयमा नि क्लियर पारिदिनु न, के बुझ्नुभयो, के रहेछ त वास्तविकता?
त्यसबारेमा मैले पहिल्यैदेखि भन्दै पनि आएको छु होइन।
त्यही त, यो विषयमा रिपोर्टिङ पनि गर्नुपर्छ भनेर चाहिँ।
म झन् अहिले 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 मलाई विशेष गरेर मैले हाम्रो लुम्बिनी प्रदेशका होइन
किन तिनवटा रेस मात्रै छ, त्यो रेसमा पनि यहाँले हेर्नुभयो नि त नजिकबाट।
तुलाराम घरती मगर होइन, उहाँ चाहिँ अलि लुम्बिनी प्रदेशको सभामुख हुनुहुन्छ। उहाँले त्यो स्थलमा मलाई लगेर जानुभयो, घुमाउनु पनि भयो। विशेष गरी उहाँलाई अन्तर्हृदयदेखि म धन्यवाद दिन चाहन्छु। त्यहाँ जाने मेरो ठुलो रहर थियो र त्यसमा चाहिँ पनि अब मैले भनिआएको कुरो चाहिँ एकदम प्रष्ट पारिदिनु भयो, पुग्यो। मैले भने त्यो रामापीठिका, यो रामापीठिका, what is Ramapeethika भन्ने मलाई चाहिँ थियो, कसरी रामापीठिका नाम रहन गयो भन्ने थियो, तर त्यस्तो होइन रहेछ।
किन समाचार त आइरहेको छ एकदमै।
हिजो त्यो चाहिँ जुन वैज्ञानिकहरूले जो तथ्य निकालेर ल्याइसकेपछि यसको नाम के राख्ने भन्नेमा विभेद भएको रहेछ। त्यो विभेदमा हामीले चाहिँ सूर्यपीठिका राखौँ भन्ने कुरा पनि रहेछ, चन्द्रपीठिका राखौँ भन्ने पनि रहेछ।
सूर्यपीठिका। ए ए
त्यसको कुनै पनि अलिकति बहसमा टुङ्गो नलागेपछि तपाईँको चाहिँ बुटोल पीठिका भनेर राखेको रहेछ।
ए ए हजुर हजुर,
बुटोली छ नि हाम्रो, बुटोलको आसपास पाएको चिज हो बुटोल पीठिका भनेर, बुटोलको चाहिँ पीठिका भनेर राखौँ भनेर चाहिँ त्यो धेरै वर्षसम्म फेरि बुटोल पीठिका नै त्यो रहेको रहेछ।
त्यही भएर त्यहाँ स्थानकोबाट पनि नाम राख्न खोजेरहेछ।
त्यसपछि त्यो बुटोलमा त पाइएको होइन, त्यो त पाल्पा दोभानमा पाइएको होइन।
त्यही त,
पाल्पा दोभानको चाहिँ नदीलाई पनि तिनौँ नदी बनाइसकेको रहेछ नाम परिवर्तन गरेर।
त्यही त, पुरा नाम हेऱ्यो त कसरी परिवर्तन भएको छ।
त्यस कारण चाहिँ पाल्पा दोभानको त्यहाँ पाइएको चिजलाई उसले चाहिँ अब अहिले चाहिँ यो चाहिँ बुटोल पीठिका कसरी हुनसक्छ, हुँदैन भन्दाखेरि अनि रामको चाहिँ नाम लिएर रामापीठिका भनेर त्यसरी इतिहास बङ्गाइएको रहेछ भन्ने कुरा त्यसको पनि तथ्य चाहिँ पाइयो।
त्यही भनेपछि त्यहाँ पनि नाम राख्दा पनि राजनीतिकरण देखियो कि, धार्मिक रूपमा राजनीतिकरण गरियो के हो।
हेर्नुहोस्, राजनीतिक धार्मिक आक्रमण भयो, धार्मिक हस्तक्षेप भयो, त्यस कारणले त्यसलाई रामपीठिका हाम्रो लिडरहरूले यसले बुझ्न पनि चाहन्न, फेरि समस्या त्यो छ नि।
यो त बुझेको छैन हाम्रो लिडरहरूले।
त्यस कारण यस्तो कुरा बुझ्ने लिडरहरू चाहियो भन्ने कुरो चाहिँ म तपाईँलाई होइन।
त्यही त, वास्तविकता के रहेछ त्यो?
त्यो चाहिँ यस्तो छ, संसारमा अब तिनवटा रेसहरू छन् भन्ने कुरा चाहिँ अब सबैलाई जानकारी छ। एउटा आर्यन, एउटा चाहिँ के अरे मङ्गोलियन, एउटा चाहिँ तपाईँको चाहिँ निग्रो होइन।
त्यही त, नेग्रो।
त्यसमध्येमा निग्रोहरूको इथियोपियाको चाहिँ 1 करोड 40 लाख भन्ने कुरा भयो। अनि मङ्गोलियनहरूको चाहिँ यही तपाईँको चाहिँ रामापीठिका चाहिँ हाम्रो हो भन्ने खालको भएर चाहिँ यिनीहरू चाहिँ मङ्गोलियनको चाहिँ 1 करोड 10 लाख भन्ने कुरा आयो। र चाहिँ यो उसको चाहिँ आर्यनहरूको 80 लाख, यो चाहिँ तपाईँको चाहिँ ब्ल्याक सीको नजिक होइन त्यहाँ पाइएको छ भन्ने कुरा छ। भनेपछि यो चाहिँ आर्कियोलोजिकल एभिडेन्सले त्यो भन्छ, त्यहाँबाट चाहिँ यो चाहिँ प्रुभ गराउन खोजेको मात्रै हो होइन। त्यस कारण त्यो चिजलाई आधार मान्दाखेरि अहिले जस्तो नेपालमा एउटा चाहिँ चल्यो नि आदिवासी जनजाति हैन, र चाहिँ मूलवासी भन्ने कुरा भयो नि त। यो यसको पनि वर्गीकरण यहीँबाट भएको हो। जस्तो तपाईँको चाहिँ मनुष्यहरूको जन्म चाहिँ 1 करोड 40 लाखले मान्ने हो भने हैन, हामी आदिवासी जनजाति हो भन्ने कुरा आयो, किनभने त्यहाँबाट माइग्रेसन भएर यहाँ आयो र पुर्खौँदेखि यहाँ बसेको भयो।
त्यही त, सबैभन्दा पुरानो त यही देखियो नि त।
अनि त्यसपछि हाम्रो मङ्गोलको रेस यहीँबाट गएको यही हो भनेर यसलाई मान्ने हो भने फेरि यहाँको मूलवासी यहीँ भयो। यसलाई चाहिँ यसरी वर्गीकरण गरिएको हो।
त्यति यो विषयमा सरकार पक्षले चाहिँ के गरिदियोस् भन्ने यहाँको चाहिँ सोचाइ विचार छ, हुन्छ नि अब, किनभने विश्वलाई नै धावा बोल्ने एउटा पक्ष देख्यो नि त इतिहास।
अब यो चाहिँ सरकार पक्षले नै गर्नुपर्ने होस्, यस्तो हो। सरकार नै ब्राह्मणवाद छ भने चाहिँ सरकारले यो चाहिँ के अरे रामपीठिकाको बारेमा गर्ला जस्तो मलाई लाग्दैन हैन। अब नामै त चाहिँ रामपीठिका राखिदियो भनेपछि अरू चाहिँ गर्छ भन्ने त मलाई त्यो सम्बन्ध त मलाई चाहिँ लाग्छ बनाउँदैन।
त्यही त कुरै सकियो भनौँ न। धार्मिक नै अब धार्मिक रूपमै हस्तक्षेप गरिदिएको छ।
तर हाम्रो चाहिँ मै हुँ विज्ञ भन्नेहरूले यसको अध्ययन अनुसन्धान गरेर यसको बारेमा
हजुर, डक्टरहरू पुग्नु पर्यो, डाक्टर साहबहरू, विज्ञहरू जो धार्मिक सांस्कृतिक विषय।
डाक्टर साहबहरूले कसरी अध्ययन गर्ने, PhD होल्डरहरूले यसको लागि चाहिँ एउटा चाहिँ यो सम्बन्धी यही विषयमा चाहिँ दखल राख्नेहरूले यसको बारेमा यो रहेछ भनेर चाहिँ राखिदिएपछि राम्रो हुन्छ भन्ने मेरो मान्यता।
त्यही त, वास्तविकता के रहेछ त, सत्य कुरा बुझिदिए राम्रो हुन्थ्यो। यहाँले बारम्बार जस्तै मगरा सभ्यताको बारेमा मगर समुदायले के गर्नुपर्छ, मगरको लिडरहरूले के गर्नुपर्छ, हामी के गर्नुपर्छ त भन्ने कुरा राख्दै गर्दा पनि अहिले पनि चाहिँ हाम्रो समुदाय लिडरहरूले चाहिँ जुन गर्नुपर्ने जुन एउटा दायित्व जिम्मेवारी एउटा उद्देश्य थियो नि, त्यो उद्देश्यदेखि विमुख भइराख्नु भएको छ कि यहाँले बारम्बार भनिराख्नु भएको छ। तर अब भन्न त छोड्नु भएन, तर पनि यस्तो भइदियोस् है भन्नको लागि चाहिँ अब के सुझाव दिन चाहनुहुन्छ यहाँ?
जसले यो समाजमा सबभन्दा म पढेको छु भन्छ भने त्यसले त्यो अहमता पनि छोडोस्, जसले खरबपति भएको छु भन्छ भने त्यो अहमता पनि छोडोस्। किनभने सबभन्दा ठुलो आफ्नो चाहिँ आइडेन्टिटी के हो त्यो नै सबभन्दा ठुलो कुरा। जब आइडेन्टिटी नै छैन भनेपछि त्यो त अब त्यसको चाहिँ अस्तित्व त कहीँ रहँदैन नि।
त्यही त,
अहिलेसम्म विश्व लडाइँ नै यही आइडेन्टिटीको बारेमा भइरहेको छ। यो कुरो त हाम्रो चाहिँ लिडरहरूले बुझ्नु पर्यो नि त, हैन? अमेरिका किन अमेरिका छ त? उसको आफ्नो आइडेन्टिटी छ नि त, हैन? रुस किन चाहिँ रुस छ त? उसको आफ्नो आइडेन्टिटी छ। चीन किन छ चीन छ त? उसको आइडेन्टिटी छ नि।
त्यही त, विश्व खान लागिसक्यो।
अहिले लडाइँ भनेको आइडेन्टिटीको लडाइँ हो। अनि हाम्रो आइडेन्टिटी के, मगरहरूको आइडेन्टिटी के छ? केही पनि छैन। सभ्यता नै लेख्न सकेका छन् अनि विद्वान भन्ने। हाम्रो
विद्वान भएको नि प्रमाणित गराउनु पर्यो कि अब।
रिसर्च गर्नु पऱ्यो नि। हिजोको त हाम्रो राज्य खोसेको, हाम्रो राज्य थियो भनेको त प्रमाणीकरण छ त। अब तपाईँको छ बलिहाङको चाहिँ त्यत्रो राज्य थियो, पाल्पाको ठुम्का ठुम्कामा हाम्रो चाहिँ गाउँमा त ठुम्का ठुम्का राज्य गरेको चाहिँ त्यो अवशेषहरू छ त, त्यसको त अनुसन्धान त गर्नु पऱ्यो नि। त्यो चाहिँ राज्यलाई चाहिँ घचघच्याएर हुन्छ कि हाम्रो लिडरहरू त त्यहाँ लाग्नु परेन। अब त लिडर हुँ भन्ने तर चाहिँ त्यहीँ चाहिँ के अरे गेरुवस्त्र लगाएर हिँडेपछि त्यो चाहिँ लिडर मान्न सकिँदैन अहिलेको अवस्थामा, होइन? अहिलेको अवस्थामा जे जस्तो भए पनि मगरको आइडेन्टिटी के हो, मगरातको सभ्यता के हो, यो सम्बन्धी अगाडि लिएर मगरहरू यो है भनेर नभन्नु जस्तो त्यस्तो चाहिँ लिडरलाई अब लिडर मान्न सकिँदैन।
त्यही त, यही क्रममा अब मगर सङ्घको चुनाव आउँदै गर्दाखेरि अहिले पनि मगरा सभ्यता र मगर समुदायको हकितभन्दा पनि पार्टीको झोले बनेर चाहिँ हिँडिराख्नु भएको छ कि त्यस्तै जमातहरू चाहिँ त्यहाँ छन् भनेपछि उहाँहरूलाई पहिचान गर्नको लागि समग्र मगर समुदायलाई के भन्न चाहनुहुन्छ?
पार्टीमा त होइन, यस्तो
किन लिडर कस्तो बनाउने भन्ने त हुनु पर्यो नि त उहाँहरूको उसमा।
समग्र मैले अघि नै भने मगरको सभ्यता बुझ्ने, मगरातको आइडेन्टिटी बोक्ने जुनसुकै पार्टीको झोले होस् खोले होस् जेसुकै भन्नुहोस् त मगरको झोला बोक्नु पऱ्यो नि, मगरको आइडेन्टिटी भएको झोला बोक्नु पऱ्यो नि। त्यो चाहिँ आइडेन्टिटी कसले चाहिँ सखा पार्दैछ, त्यो पार्टीको के अरे लिडरहरूले गर्दैछन्, त्यो पार्टीको लिडरहरूसँग त्यहाँ लड्नु पऱ्यो नि त। जुन पार्टीमा आफू गएको छ त्यही पार्टीमा लड्नु पऱ्यो नि त आफ्नो आइडेन्टिटीको लागि त, होइन? झोला मात्रै बोकेर बिर्सिनु भएन, कुरो त्यति हो।
आफ्नो आइडेन्टिटी बिर्सिनु भएन जुन पार्टीमा गए पनि।
मैले चाहिँ त्यो आइडेन्टिटी जब बिर्सेर पार्टीमै विलय हुन्छ भने त्यो चाहिँ नेतृत्वलाई फेरि हामी नेतृत्व मान्न सक्दैनौँ।
पार्टीमा लाग्नुहोस् तर चाहिँ आफ्नो आइडेन्टिटी नबिर्सिनुहोस्।
आफ्नो भेट्नुपर्छ, आफ्नो आइडेन्टिटीको लागि पनि त पार्टीमा लाग्ने हो, के को लागि लाग्ने त?
त्यही त, आज नसुनेला भोलि त पक्कै सुनिन्छ नि, पटक पटक आवाज उठायो भने पार्टीभित्र।
होइन, त्यो त हुनैपर्छ, त्यो त हुनैपर्छ। जब त्यो पार्टीले पनि कुनै जातिको अस्तित्वलाई निमित्तान्न पार्न चाहन्छ भने त्यो पार्टीलाई मान्नुपर्ने आवश्यक छ र छैन नि। त्यही भएर त्यो त्यो पार्टीले त्यो जातिको पनि त आइडेन्टिटीको बारेमा चाहिँ के अरे बोलिदिनु पर्यो नि त। यो जाति यसरी चाहिँ हिजोको यो सत्य बोल्नु पर्यो नि त्यहाँ त। ब्राह्मणहरूले यसरी शोषण गर्दै आएको चाहिँ जाति हो, यसलाई यो राज्यबाट यसलाई उठाउनुपर्छ, राज्य यो उत्पीडनमा परेको छ, उत्पीडनबाट यसलाई उठाउनुपर्छ, यसलाई मुक्त गर्नुपर्छ भन्ने कार्यक्रम त ल्याउनु पर्यो नि।
सत्य कुरा भन्न डराउनु भएन कि।
त्यो ल्याइन भने त फेरि त्यसको पछाडि हिँड्नुको औचित्य के छ र भन्नुहोस् त, छैन नि। कुनै पनि पार्टी होस्।
त्यही त। अब अन्तिममा अन्तर्राष्ट्रिय मगर महासङ्घको तर्फबाट चाहिँ यहाँले चाहिँ अब के भन्न चाहनुहुन्छ?
मैले यही भने अहिले हालचालको अहिले हाम्रो एकदम जटिल अवस्था यही सभ्यता बचाउने हो।
सभ्यता बचाउनु पर्यो होइन, सभ्यता अब सकिन लागिसकेको छ।
र जुन जुन देशमा जुन जुन चाहिँ के अरे हाम्रो त मगर महासङ्घको सदस्य हुनुहुन्छ, त्यो देशको त्यो चाहिँ देशमा मगरहरूलाई कुन अवस्थामा शोषण दमन भइरहेको छ त्यो शोषण दमनबाट मुक्त गर्नुपर्छ भन्ने चाहिँ के अरे हाम्रो यो चाहिँ अन्तर्राष्ट्रिय मगर महासङ्घको एउटा चाहिँ रोडम्याप नै हो। जुन देशमा कुनै पनि देशमा रहेको मगरहरूलाई जुन देशमा जसले जसरी शोषण गरेको छ त्यसलाई त्यही शोषणबाट मुक्त गर्नुपर्छ भन्ने अहिले हाम्रो अन्तर्राष्ट्रिय मगर महासङ्घको चाहिँ एउटा चाहिँ उद्देश्य हो। त्यसैले नेपालको मगरहरूलाई यहाँको राज्य सत्ता, यहाँको चाहिँ ठुला भएको जातिले कसरी शोषण गरेको छ त्यहाँबाट मुक्त गर्नुपर्ने हो। इन्डियाको मगरहरूलाई इन्डियाको चाहिँ राज्य सत्ता र त्यहाँको चाहिँ के अरे जाति तौरले कसरी शोषण गरेको छ त्यहाँबाट मुक्त गर्ने हो। युकेको मगरहरूलाई चाहिँ त्यहाँको युकेको चाहिँ सरकारले कसरी शोषण दमन गरेको छ र त्यहाँबाट कसरी मुक्त गर्ने भन्ने कुरा हो। यो चाहिँ संसारभरिको। अनि हाम्रो एकता भनेको मगरको सभ्यता हो। हामी फरक फरक देशका चाहिँ नागरिक भए पनि मगर भनेको हाम्रो राष्ट्रियता हो। छुट्टै नागरिक भएको छुट्टै राष्ट्रिय नागरिक भए तापनि हाम्रो सभ्यता भनेको त मगर हो, राष्ट्र भनेको त मगर हो। मगर राष्ट्रियतामा एकता हुनुपर्छ भन्ने हाम्रो भावना हो। यसरी नै जहाँ जसलाई जसरी शोषण गरेको छ त्यहाँ त्यसरी नै त्यहाँबाट मुक्त गर्नुपर्छ भन्ने अहिलेको हाम्रो अन्तर्राष्ट्रिय महासङ्घको एउटा चाहिँ मूल नारा हो।
यहाँलाई शुभकामना पनि दिन चाहन्छु। यो नाराले चाहिँ पूर्णता पाओस् र मगर सभ्यतालाई बचाउनलाई यहाँ लगायत यहाँ जति पनि लिडरहरू हुनुहुन्छ अगाडि बढोस् र मगर सङ्घले नि यहाँलाई हातेमालो गरोस् र यहाँलाई पुनः फेरि अर्को चोटि पनि विभिन्न विषयमा हामी बहस गर्नेछौँ। यहाँलाई चाहिँ यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण कुरा राखिदिनु भयो। मेरो व्यक्तिगत तर्फदेखि र गोल मिडियाको तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
झोरले।
आज यो गोल मिडियालाई यसरी आफ्नो चाहिँ महत्त्वपूर्ण समय दिएर यो कुरा राख्न दिनुभएकोमा गोल मिडियाको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। हवस्, धन्यवाद।
हवस् त दर्शकबिन, यति बेलासम्म यहाँहरूले गोल मिडियाद्वारा प्रसारित गोल्टक कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो र आज हामीले विशेष गरी अन्तर्राष्ट्रिय मगर महासङ्घको दायित्व, भूमिका र उहाँहरूले भर्खरै मात्र बैठक गर्नुभएको थियो, त्यो बैठकपछिको सम्मेलन र महाधिवेशन गरिसकेपछि कस्तो खालको लिडरसिप आउनुपर्छ र मगर सङ्घको दायित्व के हो र विशेष गरी मगरहरूको मगराज सभ्यता चाहिँ कसरी जगाउनुपर्छ भन्ने विषयमा आजको अतिथिज्यूसँग कुराकानी गर्यौँ। उहाँ हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय मगर महासङ्घका महासचिव वीरभान घरती मगर हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। दर्शकबिन, पुनः अर्को पटक हामी यसरी योभन्दा फरक फरक विषयमा आउने बाचा गर्दै म दिपाले लगायत हाम्रा गोल मिडिया र गोल्टकका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते, झोरले।